हेलो साथीहरू, नमस्ते। सबैजनामा सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। मैले चाहिँ आज यो नयाँ एउटा भिडियो बनाउन लागिरहेको छु। के भिडियो हो भन्दाखेरि चाहिँ हाम्रो खपौदी माछापोखरी पोखरा लेक साइडमा चाहिँ नयाँ एउटा रेस्टुरेन्ट प्लस बेन्क्विटको उद्घाटन भएको छ। हामी चाहिँ आज त्यो बेन्क्विट र रेस्टुरेन्टमा चाहिँ जाँदैछौँ त्यहाँको टेस्ट गर्नको लागि चाहिँ। अनि त्यो जानको लागि चाहिँ लोकेसन चाहिँ हामी देखाउँदैछौँ यो भिडियोमा चाहिँ। यो अहिले देखिएको चाहिँ जुन पृथ्वी चोक हो होइन, पृथ्वी चोकबाट, पोखरा पृथ्वी चोकबाट सिधै अगाडि बागलुङ हाइवेपट्टि जानु पर्यो यहाँ यो चोकबाट है। लखन चोक पनि भन्ने गरिन्छ यो चोकलाई चाहिँ। अब यहाँबाट अलिकति अगाडि बढ्छु म चाहिँ। यहाँबाट अगाडि गए अब यो चोक चाहिँ ठ्याक्क 0 किलोमिटर हो। यहाँबाट माथि ठडियो भने चाहिँ यता बागलुङ बस पार्कतिर गइन्छ, बागलुङ हाइवे भयो। हामी चाहिँ यसलाई चाहिँ सिधै अगाडि गइन्छ हल्लन चोकमा। यो चोक भनेको चाहिँ हल्लन चोक हो। हल्लन चोकबाट राइट लागेर हामी चाहिँ माछा पोखरीतिर गइन्छ, यानि कि बाबाको ढाबा। हामी आज चाहिँ सपरिवार त्यहाँ जाँदैछौँ। लोकेसन चाहिँ यो चाहिँ हल्लन चोकबाट हामी राइट लिइसकेका छौँ। अब आयो हाम्रो ताल देखिन थालेको छ। यो मनोरम दृश्य हेर्दै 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 हामी अगाडि बढ्दैछौँ, अगाडि बढिरहेछौँ। हेर्नु सक्नुहुन्छ पारी चाहिँ देखिरहेछ तालबाराही मन्दिर। हामी वारी चाहिँ सरर हिँडिरहेछौँ। अब अगाडि बढिसकेपछि यो चाहिँ सेदीभन्दा अलिकति अगाडिपट्टि पामे साइड हो यो चाहिँ है। पामे साइडबाट देखिने भ्यू। यहाँ चटपटेहरू खान पाइन्छ होरियानिर चाहिँ, आउनुहोला सबैजना। अलि अँध्यारो अँध्यारो साँझ परेको बेला खिचेको भिडियो यो चाहिँ। सबैले लाइट बाल्न थाल्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट अगाडि बढिसकेपछि अब फाइनल्ली हामी बाबाको ढाबा पुग्छौँ, माछा पोखरीलाई हेर्नु है त। ल बाबाको ढाबा भनेर यहाँ लाइटिङ पनि देख्न सक्नुहुन्छ। बाबाको ढाबा चाहिँ यही नै हो है त। ल हामी इन्जोय गर्छौँ, रमाइलो गर्छौँ। भिडियो हेरेर साथ दिनु होला है त। बाबाको ढाबामा पार्किङ स्पेस पनि प्रशस्त रहेको छ। यसको विशेषता भनेको देख्न सक्नुहुन्छ अगाडि टनेलहरू छ, यहीँ उत्पादन गरेर खुलाउने भन्ने जानकारी आएको छ। भर्खर भर्खर नयाँ भएको भएर यहाँ चाहिँ उत्पादन अलिक कम छ। यस्तो छ रमाइलो उत्पादन। यहीँ माथि बेन्क्विट पनि छ यसैमा। तपाईँले विवाह पार्टी आदि इत्यादि गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ बाबाको ढाबामा।
पार्किङ सहितको झिलिमिली बत्ती चट्ट चाहिँ बाबाको ढाबा है त। अर्ग्यानिक खानेकुराहरू यहाँ मिल्छ। दुईटा टनेलमा उत्पादन हुन्छ। अहिले अँध्यारो अँध्यारो भयो। हामी चाहिँ आज यहाँको यही हो। यस्तो रमाइलो छ यहाँ है। अलि अँध्यारो भयो हामी आइपुग्दाखेरि। हाम्रो साउनी दिदी हो, साउनी दिदी उहाँ हुनुहुन्छ बाबाको ढाबाको। ल
यिनीहरू चाहिँ यहाँ के के भनिरहेछन्, गफ गरिरहेछन्। म यहाँ चाहिँ माथि चाहिँ पार्टी प्यालेस हलमा, पार्टीको लागि ठुलो हलमा विवाह व्रतबन्ध गर्ने खालको हल रहेछ यो। यहाँ उक्लिँदैछु। यहाँबाटै मनोरम दृश्य टक्क साँझ पख आनन्द हल्का मन्द मन्द हावा गर्मीमा छ है बाबाको ढावा। अब यसको नाउँ चाहिँ म यहाँबाट भित्र प्रवेश गर्दैछु है त। यहाँबाट ल यहाँ रमाइलो चलिरहेछ, रमाइलो चलिरहेछ, यहाँ रमाइलो गर्दै हुनुहुन्छ, रमाइलो छ। यहाँबाट बाहिर गएँ म। उहाँहरूलाई बोल्नलाई डिस्टर्ब गरिनँ मैले, फेरि भित्र छिर्छु अहिले एकछिनपछि है त। यति रमाइलो झिलिमिली साँझ। यो चाहिँ अब रुमहरू भयो, यो रुम छ यहाँ चाहिँ होइन। यस्तो राम्रो रुम पनि छ, दुईवटा रुम छ, बेड तिनवटा भएको। फोटो खिच्ने कार्यक्रम भइरहेछ यतातिर, एकदम रमाइलो छ। नानीहरू पनि छन्, यी नाचेछन् सबै। ओहो नि नाचेर हैरान छ बराइ। मजैरी नाच नानी, मजैरी नाच है। यहाँ चाहिँ अब ठुलो पार्टीको नाच चलिरहेछ, ल हेर्नु पुरा रमाइलो छ, बफरे नाच। अब यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ म्युजिक छ, तर के गर्नु म्युजिक राख्यो भने कपिराइट लाग्छ। अब यस्तै छ, यही सुन्दै बस्न परिरहेछ। ल यतातिर मस्त गफ गफ चलिरहेछ, घरि उता घरि यता, ऊ मुख मुख जोड्दै जोड्दै गफ गरिरहेछन्, कोही ऊ हाँसेछन्। इन्जोय छ, रमाइलो। नाचेर नि कति थाकै नलागेको होला, नाचेको नाचै नाचेको नाचै। हामी क्यामेराम्यानलाई चाहिँ काहीँ देखिनु छैन, भिडियो खिचेको खिचै, हालेको हालै। ल हेर नाचेका उफ्रेका, मलाई पो गाह्रो छ र कता के गर्दैछन् भन्दै हेर्न परिरहेछ। तपाईँहरू पनि इन्जोय गर्नु है त यो भिडियोमा हेरेर। ल उहाँहरू चाहिँ अर्डरको वेट गर्दै, उहाँहरू चाहिँ कम्मर मर्काउँदै कति नथाके लागेको होला खुट्टा दुखेर। यो चाहिँ बार हो, बार तर टक्क खाने के के खान मन लाग्छ। उहाँ चाहिँ कोक लिएर हिँड्नुभयो, मलाई पनि खान मन लाग्यो, कस्तो मिठो मिठो चिसो चिसो टक्क। यो चाहिँ यहाँ भित्र बसेर खान मिल्ने ठाउँ होइन, यो चाहिँ बार हो है त। ल यतापट्टि आएपछि अब यी सबै आफ्नै पारामा ल कति नाचेका हुन्ला। मलाई चाहिँ यहाँ भिडियो खिच्दै हैरान, यी केटकेटीको आफ्नै पारा छ यहाँ, इन्जोय गरिरहेछन्। ल ल दौडिए दौडिए दौडिए। ल फेरि यता फोटो खिचिदिनु न भन्छन्, उता भिडियो खिचिदिनु न भन्छन्, यस्तै छ यी। ल ल ल ए आफ्नै पारामा इन्जोय गर्दै नाचेको नाचै, नाचेर नथाक्ने। ए अहिले त नाचेर हिँड्छन् होइन। ल यता आनन्द बस्नु भएको छ सबैजना वेटिङमा, सब अर्डरको वेटिङमा हुनुहुन्छ है।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag, I want
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।